अर्को महत्त्वपूर्ण कुरा भनेको निरन्तर सिक्ने मनोवृत्ति। हुन त मैले यो 12औं नम्बरको बुँदामा राखेको छु, तर यो सबभन्दा सुरुवाती चरणमै राख्नुपर्ने गुणको रूपमा म लिन चाहन्छु। अर्थात् यो गुण यति महत्त्वपूर्ण छ कि जसो कि लर्निङ र अर्निङ भन्ने दुईटा शब्दमा के फरक छ भन्दाखेरि लर्निङमा एल काटिदिने हो भने अर्निङ हुन सक्छ। अर्थात् जो मानिसले लर्निङमा ध्यान दिन्छ उसले अर्निङ राम्रो गरिरहेका हुन्छ। लर्निङ इक्वल्स टु अर्निङ। अर्थात् निरन्तर सिक्ने क्षमता भएको, मनोवृत्ति भएको व्यापारी मात्रै अन्ततोगत्वा सफल हुन्छ। होइन, मलाई हिजो जसरी व्यापार व्यवसाय चलाइरहेको छु त्यो तरिकाले मात्रै चलाउनु छ, मलाई नयाँ कुरा सिक्नु छैन भन्ने हो भने समयबाट ऊ धेरै पर पुगेको हुन्छ, समाजबाट ऊ धेरै पुगेको हुन्छ। ग्राहकको आवश्यकता हिजोको ग्राहकले जे खोज्छ त्यही नै मात्र सामान बेचिराख्ने हो भने हाम्रो पसल दोकान चल्न सक्दैन। तर त्यो व्यापारी जसले समयअनुसार परिवर्तन हुँदै गएको ग्राहकको चाहना अनुरूपको सरसामानहरू आफ्नो दोकानमा राख्दै जाने गरेको हुन्छ, ती व्यापारीहरू सफल हुन्छन्। व्यापार एकदमै प्रगतिशील हुन्छ। हेर्नुहोस्, बजार प्रविधि, ग्राहकको माग र प्रतिस्पर्धा निरन्तर परिवर्तन भइरहेको छ। सफल उद्यमीले आफूलाई सधैँ शिक्षक होइन विद्यार्थी मान्छ, गुरु होइन चेला मान्छ। ऊ नयाँ सिप सिक्छ र अरू उद्यमीका अनुभवबाट पाठ लिन्छ र आफ्नो गल्तीहरूलाई सुधार्छ। ऊ थुप्रै कुराहरूबाट सिकिरहेको हुन्छ र सबैभन्दा बढी उसले सिक्ने भनेको उसको आफ्नै गल्ती, कमजोरी, विगतमा गरेका नमिठा अनुभवहरूबाट उसले सिकिरहेको हुन्छ। र अर्को कुरा भनेको यो प्रविधि। अहिलेको समय भनेको वास्तवमै सूचना र प्रविधिको युग पनि भनिन्छ र जो व्यापारी अहिलेको समयमा पनि प्रविधिको प्रयोग गर्न सक्दैन भने त्यो व्यापारी अहिले राम्ररी व्यापार गर्न सक्ने अवस्थामा रहेको हुँदैन। जस्तो कि पछिल्लो समय व्यापार व्यवसाय नेपालमा विकास हुँदै गएपछि यो डिजिटल करेन्सीको सुरुवात भइसके पश्चात अब क्यासलेस पेमेन्ट सिस्टम नेपालमा फैलिँदो क्रममा छ र पुरानो तरिकाले नोट मात्रै लिन्छु भन्ने किसिमका व्यापारीहरू अब टिक्नेवाला छैनन्। तपाईँले आफ्नो पसलमा भुक्तानी गर्न चाहने ग्राहकहरूका लागि क्युआरहरूको व्यवस्था गर्नु पर्यो, ब्याङ्क एकाउन्टहरू अथवा कुनै प्रकारको त्यस्तो किसिमको एप्सहरूको सुविधा दिन सक्नु पर्यो ताकि तपाईँको व्यापार बढ्न सकोस्। होइन, मलाई क्यास नै चाहिन्छ भनेर बस्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले ती व्यापारीहरूलाई, ती ग्राहकहरूलाई, अझ भनौँ ती ग्राहकहरूलाई फर्काइदिनुहुन्छ, किनकि आजकल पैसा गोजीमा बोकेर हिँड्दैनन् र त्यो नहुँदाखेरि उनीहरूको आवश्यकता अनुसार तपाईँले परिवर्तन गर्न नसक्दाखेरि होइन धेरै फरक पर्छ। जस्तो कि उदाहरणकै लागि तपाईँको पसलमा चोरी भइरहेको छ, दोकानमा चोरीको समस्या धेरै छ भने सिसी क्यामेरा तपाईँले प्रयोग गर्नुहुन्न भने त्यो ग्रान्ड मिस्टेक हुनसक्छ। अझ त भनौँ पछिल्लो समय विभिन्न किसिमको इन्भेन्टरी एप्सहरू, सफ्टवेयरहरू आइरहेका छन् जसको कारणले गर्दा पसल व्यवसाय दोकान चलाउन यति सजिलो भएको छ, तपाईँलाई आफै बस्नुपर्छ भन्ने बाध्यता रहँदैन। कर्मचारीको मार्फत पनि आफू त्यो पसलमा नबसिकन पनि पसल चलाउन सक्ने जमाना आइसकेको छ। अझ भनौँ होम डेलिभरी सिस्टममा तीव्रता आएको छ। पछिल्लो समय ई कमर्स भनिरहँदा रहँदै हामी अब क्विक कमर्सको जमानामा आइसकेका छौँ। हिजोको दिनमा हामी 5 दिन लगाएर अनलाइन सामग्रीहरू किन्ने गर्थ्यौँ भने अहिलेको समयमा हामीले अर्डर गरेको 10-15 मिनटमै पनि घरसम्म पुग्ने क्विक कमर्स आइसकेको छ र फ्युचर यही नै हुनेवाला छ। यदि तपाईँ यसलाई उपेक्षा गर्नुहुन्छ भने पक्कै पनि तपाईँको व्यापार व्यवसाय चल्न सक्दैन। यसैले यी कुराहरूलाई ध्यान दिन जरुरी छ। आफूलाई अपडेट राख्नको लागि प्रविधि मैत्री हुन जरुरी छ।